काट्ने नि मेसिन, रुख काट्ने नि मेसिन, भाँडा मोल्ने नि मेसिन, हातले केही गर्नुपर्ने होइन। अब मेसिन चालु गर्न चाहिँ मान्छे चाहियो, त्यही मात्रै हो। आफै मेसिनले चाहिँ गर्दैन। एउटाले अलकत्रा बिछ्याउँदै जान्छ, एउटाले अलकत्रा बिछ्याउँदै जान्छ, अनि अर्कोले फेरि प्लाइ त्यो अलकत्रामाथि ओछ्याउने प्लाइ ओछ्याउँदै आउँछ। अब अर्को सफा गर्दै त्यहाँ धुलो धाली एउटा केही पनि हुनु हुँदैन, एकदम सफा चाहिन्छ। सानो टुक्रा धुलो पनि हुँदैन। होइन, अलकत्रामाथि ठ्याक्क टाँसिने बज्र हुने प्लाइ हुन्छ, अनि त्यो प्लाइ ओछ्याइदिन्छन् अलकत्रामाथि। यहाँको सिस्टमै फरक छ। एकचोटि गरेकाले दसौँ बिसौँ वर्ष जान्छ। यहाँको पिच फेरि जस्तो मार्बल राख्दाखेरि नेपालमा भर्याङतिर मार्बल राखेको भन्दा एकदम चिल्लो राम्रो सफा, बाहिर खाली खुट्टा हिँडे पनि केही त धुलो एक थोपो धुलो आउलो हुनु पर्दैन यहाँ, जुनसुकै जतासुकै पनि। पिचको काम सुरु हुँदैछ अहिले। हाम्रो घर अगाडि पिचको काम सुरु हुँदैछ।
पिच गढेर सकियो, घर अगाडि पिच गढेर सकियो। 10 बजेदेखि थालेको थिएँ, 3 बजे ठ्याक्कै काम सकियो।